आमाको काखबाट अलि पर जाँदा आमाको र बच्चाको मन यति तडपिन्छ भने 4-4 घन्टा हेर्नु त यो बच्चा हराएको फेला पार्दा आमाको मन कस्तो होला। खुसी, एकातिर खुसी छ, 4-4 घन्टा छोरालाई खोज्दा खोज्दा भौतारिएर एकदम बेहोस अवस्थामा हुनुहुन्थ्यो अरे है।
हजुर।
जुम्लाबाट रोजगारीको सिलसिलामा भारत जाँदै गर्दा नेपालगञ्जको होटलमा बस्नुभएको थियो। त्यही होटलबाट बच्चा एकाएक कता गायब भए, हराए।
हामी सुतेको थियौँ, बच्चा खेल्नु होला सोच्यो, तल आएर हरिएको, तल आएर खेल्दै खेल्दै कहाँ कता कता गएको छ।
त्यसपछि तपाईँले थाहा पाउनुभयो हरायो भनेर।
पछाडिको सब बच्चा हेर्दैछ त यो छैन, अनि त्यसरी कता गयो भनेर खोजीमा गयो।
ए, अनि त्यसपछि तपाईँ बेहोसै हुनुहुन्थ्यो?
बिहोस त उसै हुनु चाहिँ त्यसै हुनु चाहिँ अहिले पाइएर त खुसी अलि भयो।
ए, हुन्छ नि, हो किन? आफ्नो बच्चा सँगसँगै लिएको बच्चा एकाएक हराउँदा त हो किन?
बिहोसै हुने
नेपालगञ्जका हरेक कुना कुना गल्ली गल्ली आफन्तसँग सम्पर्क गर्नुभयो अनि जुम्लामा होइन कुल देउता विभिन्न हेराउनु पनि भयो।
जाउँ हेर,
आशा थियो बच्चा भेट्ला भन्ने थियो?
आशा त थिएन, अहिले भेटिएर त आशा भयो, बच्चा भेटिएला भन्ने त आशै थिएन।
ए, 4-4 घन्टासम्म गाह्रो है। अनि तपाईँले कसरी हाम्रो भिडियो हेर्नु भएको थियो?
भिडियो उता ती बहिनीले देखाउनु भएको भिडियो।
तपाईँ मोबाइल चलाउनुहुन्न?
मोबाइल स्विच अफ थियो, झन् त्यतिखेर मोबाइल स्विच अफ भयो, हिँड्ने उयो भएन,
मान्छेलाई अप्ठ्यारो कहाँनिर पर्छ भने जब सबै कुराहरू एकैपटक आइदिन्छ कि।
एकैपल्ट आइदिँदैछ।
मोबाइल स्विच अफ थियो।
मोबाइल स्विच अफ थियो। ऊ घर ती बहिनीले देखाउनु भएको, यही बच्चा हो हराएको, बिहान खोजेको भन्दा यही हो भन्ने
ए, तपाईँको एउटै बच्चा हो?
तिनवटा छन् यहाँ।
तिनवटा सबै इन्डिया जानु लाग्नु हो?
इन्डिया जानु तिनटै छोरा समीर
बाबुको नाम के अरे? समीरको आमा। हेर्नुहोस् त, सबै परिवारहरू इन्डिया जानु रोजगारीको लागि जानुहुन्छ।
रोजगारीको लागि।
पहिलोपटक जाँदै हो?
पहिलोपटक
पहिलोपटक जाँदै हो, सातो खुल्टो खायो।
सातो त हरायो।
विभिन्न ठाउँमा चोरीहरू एकदम भइरहेको छ होइन, अपहरण गर्ने शैली भइरहेको छ। आफ्नो बच्चाको धेरै ख्याल गर्नुहोला, हो कि होइन? आज नेपाल भएर तपाईँले हामी सबै भाषा बुझ्नुभयो, सहज भयो, हो कि होइन? एकले अर्कालाई चिन्नु सक्नुभयो। यही घटना तपाईँको इन्डियामा घटेको कति गाह्रो थियो, के भन्न चाहन्छ सम्पूर्ण दर्शकलाई?
सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। मेरो छोराका लागि सहयोग गरिदिनु भयो, हजुरहरूलाई ठुलो जय जयकार हो भन्न चाहन्छु म।
कति खुसी होइन? बच्चा भेट्यो भने ट्याक्कै तपाईँको बच्चा भेट्यो भने कसले खबर गरिदियो?
ऊ भएर बहिनीले खबर गर्नुभयो।
अनि बल्ल तपाईँको अलि सास आयो।
महसुस त धेरै महसुस हुँदैछ, महसुस हुन त मान्छे बिएसए भइरहेको छ, महसुस त
आफन्तबाट धेरै फोन आयो होला।
आफन्त त धेरैबाट फोन आइसक्यो।
ए,
आफू महसुस थियो त नि आफन्त पनि आफू उयो भइसक्यो।
जब बाबु भेटेपछि खुसियाली आफ्नो कुल देउतालाई पूजा गरेर बाबु भेट्यो भने म तिमीलाई सम्झिन्छु भनेर कुल देउतालाई सम्झिनु भएको रहेछ। बाबु भेटिसकेपछि हेर्नुहोस् त टिका लगाउँदै हुनुहुन्छ होइन। हामी जाँदैछौँ, जसरी पनि आउनु होला हजुर। तपाईँ हाम्रो देउता भनेको तपाईँहरू नै हुनुहुन्छ भनेपछि यसरी टिका लगाउँदै हुनुहुन्छ है।
ल एकदम खुसी छौँ हामी होइन। उहाँको छोरा हराएको थियो, छोरा हराइसकेपछि अब यो पहाडतिरको चलन के छ भनेपछि देउतालाई सम्झिने, मेरो छोरा भेटिजाओस्, यदि चाहिँ मनको सोचेको जस्तो भयो भने म चाहिँ अब फेरि सम्झिन्छु भन्ने कुरा हुन्छ। आज चाहिँ त्यो पुरा गर्दै हुनुहुन्छ उहाँले चाहिँ। अब बहिनीहरूलाई टिका लाउँदै हुनुहुन्छ, मलाई टिका लाउनु भयो, यता हाम्रो रबिना बहिनीलाई पनि टिका लगाइदिनु होला। ल यो हराउने मान्छेलाई टिका लाउनु पऱ्यो पहिला।
आफ्नो देउता कुल देउतालाई साँची राखेर एउटा मनको विश्वास गरेर बच्चालाई खोज्नु भएको थियो, बच्चा पाउनुभयो, त्यही खुसियालीमा हेर्नुहोस् त।
अब नहराउनु है, धेरै चकचक गर्ने कम बनाइदिनु भगवान्ले होइन।
हामी पनि धेरै सम्झिन्छौँ यस्ता देउता, हाम्रो बाबुबाजेहरू। हाम्रो मेन नाइके, हाम्रो मेन नाइके, आजको सबलाई दुःख दिने नाइके।
नमस्ते।